कस्तो घाम थियो है। Good evening. हामी यहाँ तरकारी बारी चाहिँ जान लाग्छौँ है, तरकारी, नयाँ तरकारी लाउनलाई। उता खन्दै हुनुहुन्छ, यहाँ खन्दै हुनुहुन्छ बाबाले।
हराएको मार्फा साग।
मार्फा साग भनेको त्यही भएर मार्फा ल्याइदिएछु। कस्तो रहेछ मार्फा भनेको त डोल्पाको हो त यार।
कस्तो दामी हुन्छ नि।
खै त खै मार्फा यहाँ त हेरौँ। मार्फा कस्तो दामी हुन्छ अरे। सेम रायो त होला यो, होइन?
होइन, मार्फा भनेको अलग।
काँक्रा साथीहरू।
तपाईँले रातोवाला लिएर आउनु भयो।
कस्तो घाम छ बाफरे।
के घाम लाग्यो?
अघि पानी परेछ, अहिले बेसरी घाम छ। चिचिन्ना कति हो कति कति खाऊ खाऊ चिचिन्ना जम्मा झरेछ। ए दामी काँक्रा ए चिचिन्ना आमामामामामा। ए साथी हो, खाने हो चिचिन्ना। साथीहरू देख्नु कपै खाइन्थ्यो काँक्रालाई, कस्तो राम्रो छ यार।
चिचिन्ना गिरिन्ना ल।
खानेहरूले नै हुन्छ। किनभने यसले पाएकै छैन नि, लगानी नै पाएको छैन यसले।
किनेर ल्याएको अरे यो फर्सी?
किनेर ल्याएको त नि।
कसले?
यसले लगानी उठा खाने, त्यही भएर यसलाई नखन्ने।
लगानी उठाउनु पर्यो त।
यहाँ त पचर पनि रहेछ त। अब अर्को कहाँ बनाउने?
के?
यस्तै।
ए यहीँ बनाउने हो।
कहाँ बनाउने? गम गम सुनिदिन्छु नि। माटो त गुग्लो छ नि, गजब छ नि, हेर्नु न। प्रशस्त छ, घुमेको घुमै मान्छे।
भोलि गएर नम्बर लेखाउनु पर्ला, नम्बर लगाउनु पर्यो हो।
यहीँ लगाउने? ए।
500 रुपियाँ लिन्छ अरे।
महिनाको?
नै, त्यो दर्ता गरेको।
ए सुरुमा? अनि त्यसपछि हरेक दिन?
हरेक दिन 20 रुपियाँ।
ए।
त्यही होला सर।
खन त्यो घुमेको काँक्रा रहेछ।
रायो मार्फा।
त्यो चाहिँ सलाद खाने साग भन्छ क्या अरे, पकाएर पनि खान मिल्छ अरे, त्यही भन्छ।
साग।
त्यो चाहिँ धनियाँ, त्यो चाहिँ काउली।
सबभन्दा पहिला यसबाट सुरु गर्नु पर्यो।
अरू त्यसैको ल्याउने?
अब छैन, अरू बिरुवा लगाउने।
अन्त टमाटर होइन? कति हुने रहेछ? 5 ग्राम। जम्मा 5 ग्राम हुन्छ भन्थ्यो मलाई। चक्कु ल्याऊँ? काट्ने?
ल्याउनै पर्छ।
रोक्नु, लिएर आउँछु है। कति हुने रहेछ? 5 ग्राम भन्छ। उछुट्याएर या पखाउला फेरि सबै सबै फेरि जहाँ चाहिँ उम्रिएर आयो क्या।
त्यस्तो त होइन होला।
त्यसो खै 5 ग्राम, अरे बहुत हो जाए दादा भन्थ्यो, थोरै हुने रहेछ। ल, तोरीको दाना जस्तो रहेछ होइन?
तोरीको दाना जस्तो। ल काउली रोप छरीमै साथी हो हामीले। बिरुवा चाहे पनि सम्पर्क गराउनु होला है यहाँ हाम्रो।
त्यो कुरा
बाक्लै होला र काउलीको बिरुवा छरीमा हामीले हल्का घुमाइदियो। हो चराएर यहीँ बस्ला सबै खाइदिएला।
तपाईँ हुनुहुन्छ त हेर्ने।
बिहान कति बेर दाङ्रे बसेको छ यहाँ, यहाँ नि त्यो
टाङ्ग्रेले त के गर्नु?
सुगाले छुएको मकै खानालाई।
ए मकै।
कुन रुखमेली मार्फा।
मार्फा।
अर्को वर्ष शीतल चिनी पनि खाने हुन्छ अब। बहुत छिटो हुर्केछ, हेर्नु कति छिटो भएछ अल्मुरो।
त्योभन्दा यो झन् कति
त्यो छिटो भइसक्यो त शीतल चिनी।
बिचमा
मात्रै हुन्थ्यो।
खालि त्यो फुल डे पनि हुन्थेन, हाफ डे लाखे हेर्नलाई मात्रै 1 बजीसम्म पढाउँथ्यो।
हिजो लाखे लगेको थिएँ खजुराबाट, बाबा त्यो यस्तो जाम भएको बेलामा त्यो लाखे यति मान्छेहरू चिच्चाएर आम्मामामा झन् झन् बढ्यो, झन् झन् जाम भएर यार त्यहाँ।
ए खजुराबाट लगेको न।
पात मात्रै हो।
रातो साग थियो।
त्यो चाहिँ मार्फा हो त्यो भन्ने, त्यो धनियाँ हो, त्यो धनियाँ मार्फा पात होला भन्दैछ।
मार्फा, त्यो एउटा मार्फा, मार्फा साग चाहिँ त्यो के हो? काउली
यो काउली यहाँ काउली लगाएको यहाँमा
बन्द
बन्दा ल्याइन।
बन्द।
त्यहाँ पुग्यो नै छर्नु पुरैमा पुरैमा पुग्यो।
छँदा छँदै सकिएछ यहाँ मुठीमै।
माटो हालेर छर्नुपर्ने कसैले यस्तो धुलो माटो हालेर मिलाएर छर्नुपर्ने,
हो
बाक्लो हुन्छ त्यसरी छरे चाहिँ।
तपाईँले त मुठीमा हालेर छर्नुपर्छ, केही हुन्न, उम्रेपछि थाहा भइहाल्छ।
हुन्छ,
यो माथि छोप्नु पर्दैन र?
पर्दैन।
पर्दैन?
छोप्ने हो कि के छोप्ने?
मकै झोले छ त यहाँ झोल। ए यस्तो पनि रहेछ यार, यो त कोदोको दाना जस्तो हेर्नु त बाबा, यो
कोदो यस्तो हुन्छ र?
होइन फेरि टिमुर जस्तो, मलाई त टिमुर जस्तो लाग्यो।
तपाईँले त पालुङ्गे साग खानु हुँदैन नि।
पालकै होला नि त्यो।
पालकको होइन नि त यो। त छ र अब तिमीले अहिले बाबाले जस्तो गर्नुहुन्छ एकछिन। यहाँको त उठ्यो त एउटा रुख
कटहर फालिदिनु भयो क्या?
फालिदिनु बाबा, कता
खै त्यही थियो, छ उता कुना।
देखिनँ मैले त, पुरिदिनु भएछ क्या कता
फालिदिनु यहाँनिर थियो।
पुरिदिनु भएछ। खन खन खन।
आमा कराउनुहुन्छ।
ए यहाँ रहेछ कचर, कचर हरायो भनेको यहाँ रहेछ साथी, कचर भेटियो। आमाले मार्नुहुन्छ फेरि। यसो हिँडेर हुन्छ उनीहरूलाई।
भयो भयो भयो,
भन्न रिङ्गटा लाग्छ यार।
बसेर उठ्यो।
कोदोको बिरुवा जस्तो छ यार। अलि यता पनि थाहा छैन छेउछाउ चाहिँ हो, देवालतिर नसर धेरै। ल भयो, ल पुग्यो अब। ल सम्हाल्यो अब। है त्यहाँ सुत्तियो यार।
त्यही पनि छुटाइदिनु।
अझ पुर्नुपर्छ होला होइन? त्यसो त्यसो खन्जाउ न, त्यसो गरेर जान्छ। हो यहाँ थुप्रै छ अहिले।
सबै त्यो त्यसो यता पनि गराऊ, यता पनि गराऊ, यता पनि गराऊ, सबै गराऊ। उम्रेन भने फेरि पानी हाल्नुपर्छ।
अहिले पर्दैन नि, पछि हामी चाहिँ माटो चिसो हो।
हो, त्यता पनि सबै गराऊ। हो,
उम्रेन भने बाबाले मलाई लगाइदिन्छ।
खरले छोपिदिने अब मजाले, त्यो छोप्यो भने बाफ फेरि उम्रिन्छ। खर त राम्रो खर रहेछ नि।
माटो नसुकोस् भने।
ल साथी, थप बिरुवा ल्यायो है। डल्ले खुर्सानी, भान्टा, काउली खुर्सानी, भेले खुर्सानी सबै आयो। सबै पाउँदो रहेछ नि त, सबै पाउँदो रहेछ।
ब्रोकाउली पनि रहेछ,
ब्रोकाउली पनि रहेछ, तर ब्रोकाउली चाहिँ अलि नदिने, एक हप्तापछि दिन्छु भन्छ।
सानो छ होला।
सानो छ, सबै ल्याएको छु। भेले खुर्सानी पनि सबै ल्याइदियो।
यस्तो टाढा टाढा रोप्नु,
खुर्सानी रोप्दैछौँ हामी अहिले।
अलिक टाढा रोप्नु, अलिक टाढा झाँगिन्छ नि,
झ्यामिन्छ नि।
झाँगियो भने फेरि त फल्दैन।
मन्ता निमत दिने अरे, फल्छ अरे अनि। आमा त्यसलाई। हो
माटो पनि धेरै फल्छ नि, झाँगिन्छ।
झाँगिन्छ रहेछ।
अलिक टाढा टाढा रोप्नु। अब के रोप्नु रोप्नु?
अब टमाटर,
ल ल
टमाटर धेरै उब्जा रहेछ त्यहाँ। टमाटर चाहिँ प्रशस्तै रहेछ क्या त्यहाँ।
बिउ
बास्ला निस्किनु मजा सानो छ।
अलि खान पानी आउँदा ढल्छ नि।